त्यस्तो कहाँ हुन्छ? हामीले पार्किङ गरेकै छैन। पर्दैन पर्दैन, कहाँ दिन्छ पैसा? नचाहिँदो कुरो। त्यहाँ उभिएको त्यतिकै भने नदियो भने तातो न भुत्लोको। कहाँ कहाँ रोके? हामीले रोकेकै छैन त्यहाँ। अनि
सामान कहाँबाट आयो त?
के हो तपाईँहरू, के को धन्दा हो तपाईँहरूको भन्नु त? हँ, तपाईँहरूको के धन्दा हो पहिला भन्नुहोस् त मलाई। हामी त्यहाँ उभिएर बसिरहेको, उभिएको पनि पैसा लाग्छ?
5 रुपियाँ लाग्छ क्या दिदी, 5 रुपियाँ।
उभिएको पनि 5 रुपियाँ लाग्छ?
त्यो बोर्डमा के लेखाएको छ? बोर्ड फर्काइदियो त।
समितिलाई अहिले समिति लिएर आउनु, अहिले समितिसँग कुरा गरौँ।
को समिति? समिति त्यहाँ छ, त्यहाँ भित्र जाने समिति।
हामी न पार्किङ गरौँ न के गरौँ, त्यहाँ उभिएर तरकारी किनिरहेको छौँ यार।
यो उभिए पनि यहाँ भित्र छिरै लाग्यो, 5 रुपियाँ लाग्यो।
उभिएर तरकारी किनेर
भित्र छिरे कहाँ लेखाएको छ? यहाँ भित्र छिर्ने बित्तिकै 5 रुपियाँ।
बोर्डमा
मान्छे हिँडे पनि लाग्छ, मान्छे हिँड्ने पनि 5 रुपियाँ तिर्नुपर्छ यहाँ। ल देखाउनुहोस्, ल आउनु, हिँड्नुहोस्, मसँग हिँड्नुहोस्, समिति भाटामा हिँड्नुहोस्।
को समेत
हामी किन जाने नि?
किन नजाने नि? पैसा उठाउनु तपाईँहरूले
पैसा उठाउनु दिनु हामीलाई मागे पैसा भनेर त्यहाँ आफू जाने होला, कन्ट्रोल गर्नु त आफू
तरिका हुन्छ नि। मान्छेको उभिएर तरकारी किनिरहेको छ, तरकारी उभिएर लिइरहेको छ, 5 रुपियाँ ले भन्छ। ल
ठाउँमै तरकारी पुऱ्याउन आयो के त तपाईँहरूलाई?
कस्तो ठाउँमा?
बाइकमै पुऱ्याउन आयो के त?
किन यो तिम्रो वीरता हो र हामी हिँड्न नपाउने?
वीरता हिँड्नु कुरोको छोडिदिनु न, यहाँ छिरेकी पार्किङ
यहाँ तिम्रो वीरता हो त यो।
कस्तो छिरेको 5 रुपियाँ कहाँ लेखाएको छ भन न? छिरेको 5 रुपियाँ
ऊ यहाँ लेखा छ, अब हेर्नु मैले दिएको यहाँ हेर्नु,
अहिले उल्टै तिमीलाई बेइज्जत गरेर पठाउँछ यार सबै, उल्टै अहिले उल्टै ओर्लेर आएर
कहाँ भयो? बोलाउ न बोलाउ, किन बिजोग? म डराउँछु र?
5 रुपियाँ दिन सक्दैन भने
बरु 5 रुपियाँ तिर्दिनँ भन्नु, तिर्दिनँ भन्नु न।
छिरेको 5 रुपियाँ, 5 रुपियाँको कुरा होइन, इमान्दारिताको कुरा हो।
उहाँ पनि छिरेर तिरिरहेछ त पैसा, छिर्नु त तिरिरहेछ त।
छिर्ने हामीले तिरेको छैन त्यसरी, छिर्ने साथ तिरिरहेको नि।
माग्ने झन्डै दिन्छ त्यो सबै आउँछ होला।
अचम्म, मान्छे हिँडेको 5 रुपियाँ माग्छ यार, अचम्म।
तपाईँको कसले मागेको त? बाइकको मागेको हामीले त।
बाइक बस्या हुनु पर्यो नि, कहाँ छ खोइ?
उभिएर तरकारी किन्यो भने त।
अचम्म, उठेको धरै पैसा माग्छ यार, अचम्म। लुट्ने पनि तरिका हुन्छ नि एउटा, लुट्ने तरिका हुन्छ क्या भाइ, यस्तो हुँदैन। छिरेको मान्छे हिँडेको, उभिएको, बसेको, हगेको, मुतेको नसक्ने हो। तिमी जस्तो धनी छैन, हामी त दिँदैन यत्तिकै। तातो न भुत्लोकाहरू।
होइन, मैले मेरो तहको भन्छु, तपाईँले सबै चाहिने भने कार्यालयको कार्यकारी प्रमुखसँग सम्पर्क गर्नु है।
ल
अब पार्किङको भन्ने भने हामीले यहाँभित्र प्रवेश गर्ने गाडीहरू, सम्पूर्ण गाडीहरू रित्तो होस् सामानसहितको होस्, भित्र हुनेलाई चाहिँ प्रवेश शुल्क भनेर लिन्छौँ, 4 पाङ्ग्रे वा त्योभन्दा बढी।
कतिसम्म लिने?
यो चाहिँ त्यहाँ सूचना उसमा गरिएको छ। मलाई लाग्छ अहिले 25देखि 150सम्मको छ, त्यही हो नि सर, 25देखि 150सम्मको त्यो रेन्जका छन्।
हजुर।
त्यो भित्र चाहिँ आएर उ गर्ने गाडीहरूको, अब मोटरसाइकलहरूको चाहिँ सामान लिन आउने यावत यहाँभित्र प्रवेश गर्ने मोटरसाइकलहरूको पार्किङ शुल्क भनेर हामीले लिन्छौँ।
ल त्यो बुझेँ मैले। व्यवस्थापनले उठाएको पैसाले के गर्छ?
व्यवस्थापनले उठाएको पैसाले त यो
समितिले उठाएको पैसाले के गर्छ मलाई भन्नुहोस् पहिला।
समिति सञ्चालन गर्ने न त्यसैले हो त यहाँको आम्दानीको स्रोत हो
के सञ्चालन गर्ने, के काम गर्ने, यहाँ के विकास गर्ने कालीमाटी बजार क्षेत्रभित्र?
यसो कार्यकारी सरसँग सोध्नुहोस् त्यो विषयहरू।
होइन, तपाईँलाई भेट्यो, तपाईँले भन्नुहोस् न, भन्नुहोस् न के विकास भयो?
होइन, कार्यकारी सरसँग सोध्नुहोस् त्यो विषयहरू चाहिँ। यहाँ सुन्नुहोस्,
टोइलेट देख्नु भएको छ? जुङजुङ्गी गनाएको छ, न फिनेल छ, न चाहिँ त्यो भित्र चाहिँ तपाईँ सफा गर्ने एउटा के अरे ऊ छ, हर्पिक छ, न एउटा पुस्ने एउटा टालो छ, न एउटा घोट्ने कुराको छ। त्यो नुहाउने ठाउँमा सबै त्यो भत्ताभुङ्ग भइरहेको छ, नुहाउने ठाउँ खोइ त्यो।
तपाईँ बस्नुहोस्, म तपाईँका कुराहरूको चाहिँ उयो गर्छु। तपाईँले चाहिँ झगडा गर्ने हिसाबले
होइन,
झगडा गर्ने हिसाब होइन,
त्यो हिसाबले प्रस्तुत
तपाईँ आक्रमण भएर
झगडा गर्ने हिसाब होइन।
नहुनुहोस्।
पहिला भन्नुहोस् न, व्यवस्थापनले उठाएको पैसा कहाँ जान्छ?
तपाईँ
समितिमा उठाएको पैसा कहाँ जान्छ भन्नु पहिला। महानगर लिन्छ भने महानगर लिन्छ भन्नुहोस्, ओडाले लिन्छ भने ओडा बा यहाँ ओडाले लिनुहोस्
होइन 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 होइन, यहाँ सुन्नुहोस्,
तपाईँ बस्नु न।
भन्नुहोस्। होइन, हामीले के गर्छौँ त्यो त भन्नु पर्यो नि तपाईँहरूले के गर्नुहुन्छ।
होइन, हामी भन्ने नि,
हाम्रो महालेखाले
धैर्यता त गरिदिनु न, बस्नु
हामी भन्ने।
चाहिँ सबै अडिट गरे हुन्छ होइन, वार्षिक हाम्रो बजेट
यहाँ, बस्नु न त, कुरा
तपाईँ यहाँ बस्नुहोस् न,
हुन्छ,
सुनिदिनुहोस् न।
कुरा सुन्नुहोस् न, तपाईँ कुरै नसुन्ने भइहाल्यो कुरो।
सबै कुरा सुन्नुहोस्। तपाईँ आफ्नो मात्रै उफ्रेर हुन्छ र
तपाईँहरूले यही कुराहरू चाहिँ गर्नुहुन्न होइन, कुरा
अन्त काम त हुनु पर्यो नि, पैसा उठाएपछि।
किन भएको छ सबै हुन्छ नि
सुन्नुहोस्।
सुनिरहेको छु कि तपाईँहरू चुप लाग्नुहोस्, उहाँलाई बोल्न दिनुहोस् न।
होइन। तपाईँ आसिका तामाङ तपाईँ नै हो
तपाईँहरूलाई मैले सोधेको छु, तपाईँहरूलाई मैले सोधेको छु कि
हामी सबै बोल्ने मान्छे, हामी पनि
के के
अनि
ए सुन्नुहोस्,
हामी पनि हो नि सर यहाँको
हौँ।
उहाँलाई बोल्न दिनु, मैले सुनिरहेको छु उहाँको कुरा।
जिम्मेवारी होइन।
मैले उहाँसँग कुरा गर्दा तपाईँ बिचमा बोल्नुहुन्छ क्या, सुन्न दिनु न उहाँको कुरा।
ए यहाँ सुन्नुहोस्, म तपाईँहरूलाई एउटा कुरा भनौँ।
तपाईँ किन एक्लो, तपाईँलाई बसेर कुरा गर्नुहोस् भनेर भने कि छ नि त, तपाईँ किन चाहिँ आक्रमण हुनुहुन्छ?
होइन, म यहाँ उठेर उहाँसँग कुरा गर्छु म। त्यो त मेरो अधिकारको कुरा, म उठेर सोधौँ कि बसेरै सोधौँ? तपाईँले मलाई रेस्पेक्ट गर्नु, त्यसलाई धन्यवाद। म उठेरै सोध्छु उहाँलाई। मैले भनिसकेँ मेरो एउटा कानले सुन्दिनँ भनेर। ल भन्नु।
यहाँ सुन्नुहोस् न, म यहाँको सहायक कार्यकारी निर्देशक, तपाईँलाई त्यसरी भन्नु, उहाँ हाम्रो विनय श्रेष्ठ उपनिर्देशक एवं प्रवक्ता हुनुहुन्छ।
हजुर हजुर, नमस्ते।
है, उहाँ हाम्रो कानुन अधिकृत हुनुहुन्छ, कानुनको उपनिर्देशक हुनुहुन्छ र गुनासो सुन्ने
हजुर हजुर, नमस्ते सर।
होइन
अधिकारी पनि उहाँ हुनुहुन्छ।
होइन, म तर उहाँलाई सोद्धा बिचमा नबोल्नु न, तपाईँले कुरा
पर्दैन।
त्यसैले चाहिँ गुनासोहरू छन् भने उहाँले जवाफ दिनुहुन्छ, सूचनासँग सम्बन्धित
नकाट्नु न।
तपाईँ आक्रामक भएर नआउनु, बसेर कुरा गर्नु
छैन उहाँले दिनुहुन्छ, मेरो तहको मैले
होइन, सुनिरहेको छु,
भनेको छौँ नि त हामीले त।
दिन्छु भन्ने मात्रै हो।
तपाईँ वकिलज्यू हुनु रहेछ त, मलाई बोल्न दिनुहुन्न तपाईँले, वकिलले त बोल्न दिनुपर्छ त।
के छ, तपाईँलाई कसले दिएको छैन? तपाईँ बसेर कुरा गर्नु त।
अब भन्नुहोस्, अब के विषयमा तपाईँलाई जानकारी गर्नु?
तपाईँ कुर्सी चाहिन्छ भने हामी त्यहाँ राखिदिन्छौँ, तपाईँ ऊ हो भने बस्नुहोस् न।
तपाईँहरूकोले चाहिँ पैसा भित्र जाने बित्तिकै, त्यहाँबाट भित्र छिर्ने बित्तिकै तपाईँहरूले पैसा उठाउने होइन, उठाएको पैसा व्यवस्थापन, उठाएको पैसा न यहाँको व्यवस्थापन भएको छ भित्र। इभन त्यो व्यापारीहरूले एउटा डस्टबिनको व्यवस्थापन छैन। हामीले अभियान गरेर हिँडेको त 8-9 वर्ष भइसक्यो, यत्तिकै बुढी भएर कपाल फुल्न लगाइसक्यो। अनि तपाईँहरूको चाहिँ पैसा उठाउने कामै नगर्ने, व्यवस्थापन मिल्ने, भित्रभित्र चाहिँ पैसा बाँडचुँड गर्ने खाने, त्यो बाहेक त केही कामै देखिएन नि।
होइन, यहाँको दृष्टिमा त्यो होला, कतिपय कुराहरू चाहिँ देखि त्यस्तो किसिमका यहाँलाई फिल भयो होला होइन।
हो, हामीले दिनुपर्छ, आधी चाहिँ महानगरपालिका दिन्छ भने म बालेनजीसँग गएर कुरा गर्छु होइन, म बालेनजीसँग कुरा राख्छु, आधी पैसा चाहिँ हामीले महानगरलाई तिर्नुपर्छ, हामीले चाहिँ उ गर्छौँ भनेर। तर 11 जना सदस्य मिलेर त्यो त भएन नि। न यहाँ के भएको छ भन्नु न, एउटा टोयलेटमा एउटा हर्पिक छैन।
अनि तपाईँले हाम्रो कुरा सुनिदिनुहोस् न, हाम्रो
होइन,
तपाईँ
कुरा सुनिदिनुहोस्, सुन्ने धैर्यता
सुनिरहेको छु
ए एकछिन है, हाम्रो यहाँ चाहिँ यो 24 घन्टा चल्ने बजार हो, यहाँलाई थाहा छ कि छैन?
राखिदिनुहोस् होइन।
24 घन्टा कुनै बेलामा पनि गाडी नभएको, मोटरसाइकल नभएको।
नि त, तपाईँ त्यत्रो
तर
ल
पैसा उठाउनु रहेछ त।
महानगरपालिकाले उठ्ने व्यवस्था मिलाइदिनुहोस्, हाम्रो यहाँको फोहोर दैनिक
ल ल न, महानगरपालिकालाई एकचोटि रिक्वेस्ट
होइन,
रूपमा उठ्ने
गरेर ल्याइदिनुहोस् त।
त्यो छोडिदिनु, म महानगरपालिकासँग तपाईँको त्यो नतिजामा म
व्यवस्था मिलाइदिनुहोस् न।
महानगरपालिकासँग
राख्छु होइन।
होइन, त्यसो के म्याडम प्लिज तपाईँ अलिकति तथ्य सबै हाम्रो बजेटिङ सबै हामीले जानकारी लिनु अनि गर्नु न।
हामीले पटक पटक हामीले गरेका छौँ। त्यसले गर्दाखेरिमा करिब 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 80-90 लाख रुपियाँ हाम्रो त्यसो
तपाईँले जवाब आयो
होइन, मलाई केही होइन कि यो
जान्छ।
त्यो जवाब महानगर सुन्नु होइन, त्यो होइन सर, त्यो हामीले म्यानेजमेन्ट गर्नलाई लिए हो।
पार्क जुन गाडी छिर्ने बित्तिकै पैसा टिप्ने कुराहरूले चाहिँ मलाई चाहिँ उ भएको कि किन भन्दा तपाईँहरू समितिहरू मिलेर बनाउनु भएको हो तलको यो धरान तपाईँहरू समिति मिलेर बनाउनु भएको हो,
हो त हो, यो सबै हाम्रो खर्च हो, त्यो
हामीले हो, हामीले हो,
तपाईँहरू व्यक्तिगत सहयोग उसले
कार्यालयको हो।
समितिले गर्ने हो, होइन हामीले गर्ने हो, यी
राज्यले हालेको छ छैन यो?
त्यो मूल जहाँबाट तपाईँले मूल प्रवेशद्वार देख्नुभयो नि, भित्र छिरेको देख्नुभयो है तपाईँहरूले पनि,
सबै कुरा हामीले गर्ने हो। तपाईँ कुरा नगर्नु न, सबै हामीले गर्ने हो।
आउनु आउनु।
मूल प्रवेशद्वारको मान्छे नभएको बेला हुँदैन। रातभरि सामान आउँछ, बिहानभरि बिक्री हुन्छ, दिउँसो पनि गाडीहरू यहाँबाट अन्य बजारहरूमा जाने हुन्छन्। त्यसले गर्दाखेरिमा यस्तो परिस्थितिमा पनि हामीले चाहिँ बजार चलाउनु पर्ने, रातभरि कुर्नुपर्ने, सुरक्षाकर्मीहरूको व्यवस्था गर्नुपर्ने, कर्मचारीहरूको व्यवस्था गर्नुपर्ने, यी यावत कुराहरू चाहिँ यहाँ छैन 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 छैन।
किन सरकारले बजेट छुट्याएको छैन?
सरकारबाट हामीले
हाम्रो एक रुपियाँ आउँदैन यो। तर यो सरकारी निकाय हो है, फेरि अन्यथा नहोस्, यो सार्वजनिक निकाय हो।
सार्वजनिक
हामी सुन्नु न, आउँदैन।
सार्वजनिक निकायमा कसरी आउँदैन भन्नु न त्यो कुरो।
तपाईँले उहाँ गएर सोध्नुहोस्, हाम्रो कृषि मन्त्रालय अन्तर्गतको निकाय हो, त्यहाँ गएर सोध्नुहोस्, आउँछ आउँदैन। अर्थ मन्त्रालयको किताबमा कालीमाटीको नाममा गएको छैन, त्यहाँबाट हेर्नुहोस्, जानुहोस्, बुझ्नुहोस्। उहाँले आउँदैन भन्नुभयो, भन्नुहोस्।
तल चालकजीहरूले के गर्नु भने प्रत्येकपल्ट तपाईँ त्यहाँ गाडी छिरेपछि हामीले 100 रुपियाँ कि कति पैसा दिनुपर्छ प्रत्येकपल्ट, इन एभ्री टाइम।
हो हो हो
त्यो त भएन नि सर, एउटै गाडी 6 पल्ट छिर्नु पर्ला नि।
हो हो,
अनि उसले त त्यही मात्रै त्यो उसको जिम्मेवारी भनेको त उसले कमाएको जिन्दगीभरि कमाएको त त्यो मात्रै तिरेर सक्ने भयो नि त उसले त।
होइन यस्तो छ, यहाँ सुन्नुहोस् न,
एउटा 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 उसको एउटा व्यापारीको कति कमाइ हुन्छ र भन्नु त, तपाईँ भन्नुहोस् त, एउटा चालकले कति नै कमाउँछ र भन्नु त।
होइन होइन, चालकसँग कुरो रहेन नि भने, यो कालीमाटीमै सबै आउनुपर्छ भन्ने छैन त।
होइन, व्यापारीको कुरा गरे मैले, व्यापारीको जो चाहिँ छिरेर यहाँ तरकारी पुर्याउन आउनुहुन्छ उहाँहरूको कुरा लिएर आएको, तलबाट म बुझेर आउँदैछु
योभन्दा बाहिर सुन्नुहोस् न, होइन
उहाँ
सर।
होइन, म तपाईँ
कि त एउटा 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 त्यो उसले 100 रुपियाँ तिरेपछि दिनभरि जान मिल्ने त्यस्तो व्यवस्था गर्नुहोस्
होइन होइन, त्यो हुँदैन।
होइन
त्यो तपाईँले
होइन।
होइन, त्यो
राजमार्गमा कर तिर्नुहुन्छ, त्यस्तो गर्नुहुन्छ।
छैन, त्यस्तो नौबिसेमा हटाइसक्यो त्यो।
तपाईँ नगर बस
यस्तो लुटतन्त्र त
होइन
सुन्नुहोस् न, तपाईँ
नौबिसेमा जमिनमा हटिसक्यो।
होइन, यस्तो हो कि
नगर बस चढ्नुहुन्छ नि, दिनभरि चढ्नुहुन्छ नि, पैसा एकचोटि तिरेपछि दिनभरिलाई फ्री हो त?
त्यस्तो होइन नि सर। तपाईँहरूले
होइन
सय पनि होइन है म्याडम, त्यो हामीले
यो तलको धरान तपाईँहरूले बनाउनु भएको हो
होइन होइन भनेदेखि यहाँ सुन्नुहोस्, त्यो होइन भनेदेखि हाम्रो हरेक
गाडीको ऊ अनुसार अलिकति बुझ्नुहोस् न हजुरले पनि। यो क्यामेरा अफ गर्नुहोस् पर्यो, हाम्रो तथ्य बुझ्नुहोस्, अनि तपाईँलाई लागेको क्वेसन जवाब गर्नुहोस् के
किन जनताले थाहा
तपाईँहरूले चाहिँ अब यसैको उत्तर
तपाईँहरू उ नगर्नुहोस् न।
पाउनुहुँदैन तपाईँहरूको यहाँको कुरा?
होइन,
अरूले त सुन्नु हुन्छ
जनता
हाम्रो सबै कुरा पारदर्शी।
नि। अनि के क्यामेरा अफ गर्नु के अर्थ भयो र?
पारदर्शी छ, पारदर्शी छ, जनता त पारदर्शी छ हजुर।
अनि थाहा पाउनु हुँदैन त? थाहा पाउनु भइहाल्छ नि जसले पनि।
किन हुन्छ, पारदर्शी छ त, तपाईँले
हो, अनि त
अब यहाँ सुन्नुहोस् न, हरेकचोटि आउँदाखेरिमा मैले
कुरा पनि थाहा पाउनुहुन्छ नि।
म जस्तो नागरिक हो तपाईँ त्यस्तै हो, अरू हेर्ने मान्छे पनि त्यस्तै नागरिक हो, नेपाली नागरिक।
लाग्छ
मैले अमेरिकाको मान्छेलाई गरेर देखाउला।
तामाङजी, तामाङजी यहाँ सुन्नुहोस् त, मैले एकछिन है, यहाँ हरेकचोटि मोटरसाइकल आएर पार्किङ गर्दा शुल्क लाग्छ, हरेकचोटि गाडीहरू इन्ट्री गर्दा शुल्क लाग्छ, यो यहाँको नियम हो।
तपाईँले यहाँ हाम्रो चाहिँ बजेटिङ सिस्टम सबै बुझ्नु, अनि त्यसपछि गर्नुहोस् न।
त्यसबाट शुल्क सङ्कलन हुन्छ, व्यवसायीहरू बसेका छन् भाडा सङ्कलन हुन्छ। हाम्रो आम्दानीको स्रोतहरू शुल्क र भाडा यिनै दुईटा हुन्। यसको चाहिँ यो बजारको म्यानेजमेन्ट गर्न लाग्छ। करिब करिब 90 लाख रुपियाँ चाहिँ हाम्रो वर्षमा सरसफाइको लागि मात्रै जाने खर्च हुन्छ।
कहाँ सरसफाइ गर्नु भएको छ र? एउटा डस्टबिन छैन, व्यापारी एउटा छैन, त्यो बनाइरहेको छ टोइलेट।
होइन, डस्टबिनको कुरो होइन नि, तपाईँ
हिजो म वाकेर तपाईँ सक्नुहुन्छ 5 मिनटमा दिशा गर्न त्यहाँ?
सुन्नुहोस् न, मैले तपाईँले उ गरेको मैले देखेँ। सरसफाइको कुराहरू हाम्रो यहाँको फोहोर, तपाईँको गाउँबाट आउने, मेरो गाउँबाट आउने सामानको फोहोर चाहिँ हामी लगेर 33 किलोमिटर पर लगेर फाल्नुपर्छ, त्यो हामीले गर्छौँ।
उहाँको के हो?
किन महानगरपालिका आउँदैन?
आउँदैन, त्यो हामीले गर्ने हो।
पैसा दिनु पर्यो नि महानगरपालिकालाई नि।
त्यो द्वारबाट अनि पछाडिको द्वार पनि देख्नुभयो होला, त्यो भित्रको सम्पूर्ण विकास निर्माणका खर्चहरू हामीले।
सबै कुरो गर्नु। अब महानगरपालिकालाई भन्नुहुन्छ नि, हामीले घर भाडा कर बाहेक अरू के
गर्नुहोस्, त्यो टोइलेटको चाहिँ व्यवस्था गर्नु है।
ठिक छ, तपाईँको हामीले हेऱ्यौँ,
टोइलेट
उठाउनु भयो
तपाईँ
गएको 100 रुपियाँ 200 रुपियाँ हर्पिक किन्न नसक्ने त्यस्तो त
हामीले।
होइन
हो नि, त्यस्तो गरिबी होला त यो समिति। कालीमाटी भनेको यो हाम्रो नेपालको सबैभन्दा यो के चाहिँ तरकारी उसमा चाहिँ व्यवसायमा सबभन्दा ठुलो चाहिँ यो क्षेत्र हो। अनि त यत्रो एउटा हर्पिक किन्न नसक्ने, नाक टुकेर वाह वाह गर्नु पर्ने म जाँदाखेरि अरू मान्छे बिरामी होला के होला, त्यो तपाईँहरूले त आउने ग्राहकहरूलाई त्यो गर्नुपर्छ नि।
होइन होइन, त्यो तपाईँले भन्नुभयो, हामीले चाहिँ त्योबाट लेसन लर्न गर्छौँ।
अनि त्यो गर्नुहोस्। अनि मैले तपाईँसँग केही व्यक्तिगत बेसी छैन। हेर्नुहोस्, यहाँको व्यतिथि अन्त्य होस्, यहाँ सरसफाइ होस्, तपाईँको त्यो उसमा भन्ने पर्ने भएर
तपाईँले भन्नै पर्ने, हामीले व्यवस्थापन त हो नि त।
तपाईँको।
आयो क्या। म भनाउनु पर्ने भए त चुप गरेर बस्थेँ।
होइन, तपाईँ हेर्नुहोस्, तपाईँ चाहिँ त्यो इमोसनल भएर नआउनु, बस्नु, हाम्रो सबै कुरा बुझ्नुहोस्।
इमोसनलको कुरै होइन नि।
हामीले चाहिँ महानगरपालिकाले चाहिँ घर भाडा।
महानगरपालिका।